मासु खान नपाएर दाँत दुख्यो। आशीर्वाद रहोस्, तर केपी बा प्लिज अहिलेको सरकारले मलाई छेउमा नपारोस्।
किन मन दुख्न लागेको 10 दिन भयो, अनसब्सक्राइब गर्न लागेको। पढेर अनि लोकसेवा लडेर सबै भ्याएर म चाहिँ अहिले चाहिँ थाहै। हेलो साथीहरू, नमस्कार, welcome welcome back to my channel Subha Vlog। सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई स्वागत छ आजको मेरो भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि म चाहिँ खानासाना खाएर अनि बसेको यत्तिकै। अनि आज चाहिँ नानीको चाहिँ तयारी बिदा छ। भोलिदेखि चाहिँ स्कुलमा उसलाई चाहिँ एसईईमा ब्याक लागेको थियो नि त, उसले चाहिँ ब्याक दिने हो। अनि उसले चाहिँ म पढ्छु भनेर खानासाना खाएर केही पनि नगरिकन रुममा गएको छ। अनि उसले चाहिँ पढेर बसेको छ कि के गरेर बसेको छ, म हजुरहरूलाई देखाउँछु है त। ढोका लगाएर बसेको छ है, देख्न सक्नुहुन्छ। ढोका लागेको छ। स्मृति, ओ स्मृति, के गरिस् हो घर? सुत्नु भएको छ कि पढ्नु भएको छ? यसरी पढ्छन्। भगवान्, के हो भोलि भोलि यसरी गर्छन् म्याथको हिसाब।
फर्मुला गर्ने हिसाब गर्ने।
आमै आमै, अहिले त सुतेर हिसाब घोक्ने रहेछ। अरू त उठेर प्र्याक्टिस गर्ने यस्तो हुन्छ नि, केही छैन क्या। तयारी भन्ने चिज त दिमागमै छैन कि, दिमागमै छैन। अलिकति पनि है पास हुँ भन्ने सम्भव पनि छैन बिचरा।
थ्योरी नि 8 मार्क्स आउँछ, नबोल्नु।
थ्योरी को हो फेरि यो थ्योरी भन्ने?
थ्योरी भन्ने छ त नि।
को हो यो थ्योरी? यसो बिस्तारै मिलाउने, यसो ट्याप्प खाएर सट्ट हिँडेपछि भयो हो नि त, केही छैन। काम काज छ भने नै। यस्तो पनि कोही हुन्छ?
अहिले मिलाउने हो।
यस्तो त हुँदैन, कदापि हुँदैन, यो गर्नु हुँदैन। यसो बस्ने पढ्ने, हेर यो हुलिया।
हुलिया कुरा नगर्नु, भोलि इक्जाम हो।
कस्तो छ इक्जामको तयारी? के पहिले चाहिँ आलु खाने मन छ? आलु अहिले तारा खोलाको आलु ल्याएर खुवाउनु परेछ, तारा खोलाको।
सपना नि अहिले त।
आलु मिठो तारा खोलाको भन्दै अहिले चाहिँ तारा खोलाको आलु खुवाउनु पर्छ। अब अहिले लड्डु खान त त्यत्तिकै होला, तारा खोलाको आलु चाहिँ पक्कै पनि खान पाइन्छ होला, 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 होला। अनि अब कतिवटा अरे आलु खाएको?
20वटा।
गुल्टुङ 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 भएको कतिवटा अरे?
20वटा।
तारा खोलाको आलु कतिवटा अरे खाएको?
अब पास हुने त गएर बस्नु त जानु।
तारा खोलाको आलु। तारा खोलाको आलु।
एकछिन पढ भन्ने।
एकछिन, मैले यहाँ भर्खर म आएर बुकको त कपी निकालेको, म आउँदा चाहिँ ढोका लगाएर सुतेको थिएँ, साँच्चै हो, देख्न सक्नुहुन्छ। अरू यो पढ्ने मान्छे सुतेर उठे जस्तो देखियो क्या।
सुते होइन, कपाल फिजाएको थियो, यस्तो यसरी।
होइन, होइन, मैले त यस्तो म बिस्तारै बिस्तारै आएर त्यो थाहा पाएर ढक्कै लत्त ढोका खोलेको।
होइन, कपी।
त्यही हो, देख्न सक्नुहुन्छ, पढ्ने मान्छेको यो हुनै होइन, यो हुलिया चाहिँ पढ्ने मान्छेको हुलिया हुँदै होइन। म जस्तो हुन्छ धेरै पढ्यो भने चाहिँ, म चाहिँ धेरै पढेर लाइसेन्स साइसेन्स निकालेर म चाहिँ एकदम फिट भएर बसेको छु। पढ्ने मान्छे चाहिँ म जस्तो हुन्छ। अनि यस्तो मान्छेलाई चाहिँ पढ्ने भन्न मिल्दैन। म जस्तो मान्छेलाई पढ्ने भन्न मिल्ने। म चाहिँ एकदम, मेरो चाहिँ लाइसेन्स साइसेन्स निस्केर म चाहिँ एकदम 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 कि एकदम एकदम पर्फेक्ट भएर अनि
के भन्छ त्यो, हो त्यही हो, कतै हो त्यो।
त्यही हो, सबै मेरो चाहिँ सबै भइसकेको छ। म चाहिँ एकदम थाहै हो, म चाहिँ थाहै मास्टर घरको। अब अन्तको त मेरो लिखितमले काम गरेन। म चाहिँ घरको एकदम एकदम धेरै पढ्ने मान्छे चाहिँ म जस्तो हुन्छन्, देख्न सक्नुहुन्छ। म चाहिँ एकदम थाहै थाहै मास्टर हो कि यो, म घरको एकदम थाहै मास्टर हो। म चाहिँ धेरै पढेर अनि लोकसेवा लडेर सबै भ्याएर म चाहिँ अहिले चाहिँ थाहै भएर बसेको छु। जागिर खान मन छ भने कृपया मैले जस्तै पढ्नुहोला। उहाँले जस्तै पढ्नुभयो भने आलु पाँचवटा तारा खोलाको आलु खान पाइन्छ। मैले चाहिँ पढ्ने भने थाहै टिचर भएर बस्न सक्नुहुन्छ। मैले स्कुलमा नपढाए नि म चाहिँ घरमा पढाउँछु।
म चाहिँ सबैको टिचर, पकाउनेको टिचर, खुवाउनेको टिचर, खानेको टिचर।
कराउनेको टिचर होइन होइन, कराउने भन्न मिल्दैन, म त लाटी जस्तो कराउने कुरामा त, अनि अरू कुराको चाहिँ हरेक कुराको टिचर। अब धेरै पढेर नाम निकाल्न मन छ भने मेरोमा ट्युसन पढ्न आउनुहोला। म चाहिँ अब उहाँलाई टढाउन पढाउन सुरु गर्छु। काला अक्षर भैँसी बराबर भन्थे, काली मान्छेको कालै अक्षर। नरौ बा नरौ, भारतमा क्वाप्प पारेर तेरो मुख झिक्दिनु नपरोस् फेरि। पढ पढ पढ, राम्रोसँग पढ। अब
जे भयो भयो, बोलेको हुनु बेन्चमा पढेन, क्लास चेन्ज भएको हो भयो रहेछ।
क्लास चेन्ज भयो के भयो त, दिमाग हुने हो नि, जति क्लास चेन्ज भए पनि केही हुन्न। मबाट सिक, मबाट केही सिक, केही सिक। म कतिचोटि पास भएँ सिक मेरो।
म बोल्न सक्दिनँ
म कतिचोटि पास भएँ तँलाई थाहा छ? म एकचोटि पनि पास भइनँ। म 1बाट 10 क्लास जाउन्सम्म एकचोटि पनि पास भएन, सबैचोटि फेल हो। सिक, दिदीबाट सिक केही। दिदीले इक्जाम कसरी दिन्छ भन्ने कुरो सिक।
हेर गाइजहरू,
हेर, हेर्नुहोस् भन्न कमसेकम मेरो प्यारो प्यारो साथीहरूलाई हेर गाइजहरू अरे गाइस
हेर्नुहोस् हेर्नुहोस् गाइस, गाइस होइन गाइस, के अरे दिदीले कस्तो गर्नुहुन्थ्यो नि, यहाँ साप्राभरि चिट लगाएर जाने, त्यसरी पास हुनको।
गाइस होइन होइन,
म चाहिँ त्यस्तो गर्न चाहँदैन, किनकि यो
पास हुन छ, फेल हुन छैन, पास हुन छ। जसरी भए नि म पास भएँ, म चाहिँ लाइसेन्स निकाल्न सफल भएँ, म पास भएँ।
त्यसरी म पास हुन चाहँदैन। सुरुमै लेख्दा लेख्दै निकाल्यो भने
म चाहिँ मेरो पढाइ कस्तो छ भनेर मेरो प्यारो प्यारो साथीहरूलाई थाहा छ। म एकदम ट्यालेन्ट मान्छे हो, म चाहिँ एकदमै ट्यालेन्ट छु। अनि हजुरहरूलाई मबाट केही सिक्न, पढाइ सढाइ अनि यताउति झगडा सगडा गर्न सिक्न छ भने मलाई आउनुहोला, म चाहिँ सबै सिकाइदिन्छु।
कसरी पिट्न पर्छ भन्ने चाहिँ आउनुहोस्, कन्ट्याक्ट गर्नु होला, अरू चाहिँ भन्न सक्दिनँ।
मेरो नम्बर चाहिँ 98 98 90 90 90 90 त्यही हो, लास्टमा गएर 003, बिचमा छैन, दुईवटा अगाडि छ, बिचको तिनवटा मात्र छ, मेरो 5वटा नम्बर छ। अनि पढ्न कसरी पर्छ यहाँबाट सिक्नुहोस्, फेल कसरी हुनपर्छ मबाट सिक्नुहोस्, अरू बाँकी कुरा यहाँको।
दिदी चिट कसरी हेर्छन् भनिदिनु प्लिज, यति यति हेल्प गर्नु त मलाई।
चिट कसरी हेर्छन् भने मुखमा सरलाई हेरेको हेरै गर्ने, सरको मुखमा हेर्ने, त्यसपछि यहाँ ठ्याक्कैमा बिचमा अब जस्तै भयो नि, ट्र्याक भयो नि जे भए पनि चल्छ क्या, ठ्याक्कै यसरी राख्ने, त्यसपछि फेरि यसो सरको मुखमा हेर्ने, फेरि यसो पक्रेर सर त्यो पढ्ने, त्यसपछि फेरि सम्झे गर्ने क्या, सम्झे यो दिमाग लगाउने, थेउडा भए नि सबै त्यही गर्ने, त्यहाँ ठ्याक्क यस्तो गर्छ यस्तो गरेर यता यसो हेर्ने, यसो सोचे जस्तै गर्ने, त्यसपछि फेरि सोचेर ठ्याक्क यसो गरेर हेर्ने, सर एकै सेकेन्ड बोल्ने।
ट्र्याक हो ट्र्याक हिसाब लड्दा यसो
अब हुन त फेरि पढ्न नि आउनु तँलाई त्यो चिट लाएर के हेर्छु तैँले?
भयो। गाइस धेरै ह्याप्पी भयो, म बोल्न सकिनँ,
तैँले अब यो माथिको सुरुकै पढ्ने बेला बिचको पढ्दैछ नि त गइस्, हेर्न दिमाग चाहिन्छ, त्यही भएर ठ्याक्कैमा एममा राख्ने।
म बोल्न सकिनँ।
त्यसो अब हामी यस्तो गरेर बसेको हुन्छ नि त।
म अभागी सधैँ छेउमा पढ्छु क्या, सधैँ छेउमा फेरि कहाँबाट हेर्न सक्ने त,
हो त्यस्तै चाहिँ गरेर चिट हेर्ने। अब पास त जनतन हुन पर्यो, अब कसरी हुन्छ सकेसम्म चिट हेर्ने काम गर्न हुन्न। म चाहिँ एकदम म चाहिँ एकचोटि चाहिँ लास्टै उसमा परेको थिएँ, अरूले लगेको चिटमा म परेको, त्यसपछि मेरो सबै मिलेकोमा सरले चाहिँ रातोले गोलो लगाइदिनु भएको थियो।
टोइलेट भएर गएर नि हेर्ने हो।
उहाँलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
धेरै माया गरेकी छु, सम्झेकी छु।
त्यहाँदेखि म धेरै सर्लक्कै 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 सुध्रेर म सर्लक्कै सुध्रेँ कि त्यहाँबाट म चाहिँ चिट हेर्न हुने हुन्छ भन्ने कुरो चाहिँ थाहा भयो।
छेउमा परेर हेर्नुहुन्थ्यो,
अरूले होइन, म त भाग्यमानी, म त सधैँ बिचमा, म त सधैँ बिचमा पर्थेँ क्या।
म त सधैँ छेउमा।
अब मेरो उसमा थियो नि त रोल नम्बर अनुसार हुन्थ्यो के अरे।
त्यो भाग्य मलाई कहिले होला। गाइज सरकारलाई प्लिज भन्दैन, अहिलेको चोटि मलाई कुनामा पारिदिनु भनेर।
अँ त्यहाँ केपी बा आउनुहुन्छ के अरे हेर्नलाई,
केपी बालाई अस्ति एकचोटि हात छोपेको नातिनी छेउमा नपरोस् भनेर झन् छेउमा पारिदिनु केपी बा, यो भिडियो तपाईँतिर पनि जाओस् रे बा।
बाउलुमा आउनु थियो। हो त्यही हो, अब राम्रोसँग इक्जाम दिने, अब भोलिको लागि चाहिँ भव्य तयारी गर्ने। अब रातभरि दिउँसभरि त सुत्नु छ, रातभरि नसुत्ने होइन।
सुते होइन, मैले यस्तो भोको परेको
यस्तो हो, पढ्ने मान्छे जसरी पनि पढ्छ, त्यो जति दिमाग हुन्छ नि त्यो मान्छेले जति पढ्दै नपढे पनि त्यसले गर्छ क्या। त्यो जति दिमाग नहुनेले जति गरे पनि हुँदैन।
अन्त पास हुने हो कि गाइज, अर्को पास भएर के अरे हत होइन के अरे के गर्छु भनेपछि मोमो खान्छु पास भएर।
पास म त्यही गर्छु।
पास भएर बुटोल जाने हो पढ्न, त्यही हो मेरो लागि।
मोमो खान्छु, मोमो खुवाउँछु भन्ने त छैन नि त यो दिमागमा, खुवाउनु पर्छ अरूलाई दिनुपर्छ भन्ने त छैन।
मोमो नि होइन, खुवाउँछु जान्छु बुटोल जाने हो गाइस। बुटोल जानलाई पनि मेहनत गरेर पढ्न पर्छ, त्यही हो। नभए त
पढ्नेले मसँगै ट्युसन पढेर पनि पास भएन कि 11-12 पास गरे।
भयो। यो गवाडीको कुरा म सुन्न चाहँदैन। यो सरकार
त्यही हो अब। अनि मैले पढ्छु, थाहा छ सबैलाई थाहा भएकै कुरा हो। अनि मैले सबैले थाहा भएको कुरा चाहिँ मैले बताइराख्नु पर्दैन।
अहिले ब्याचलर सेकेन्ड इयरमा हुनुहुन्छ उहाँ चाहिँ।
म चाहिँ सेकेन्ड यो त बिस्तारा चेतेर के हो र,
होइन, यो तानिएको सबै बिस्तारै मिलाउने यहाँ यसो पढेर मैले गर्मी हो त 3 टाप्यो।
ल
काँडा पास्ने हो र यो दिदी त खालि फालेर आइरहनु तान्नुहुन्छ।
केही हुन्नको जुठो हानेले
हामीले खाना हुन्, हामीले खानुपर्छ के अरे जानु।
मासु भए त फेरि जुठो हाने गइहाल्ने थियो म।
त्यो मासु हो, यो पानी हो पुरै।
मासु त जहाँ बसेर खाना लाभा पनि उहीँ पऱ्यो, एक पिस चाखाम न खै कस्तो भयो भनेर स्वाट्टै गइहाल्ने थियो।
यो कप्पे हाल्नु र त्यो यति टोक्नुमा फरक छ गाइस,
हो गाइजहरू, मासु चल्ने यो भर्खर यो स्प्राइट भए पनि चल्ने थियो यो पानी भएर नचलेको, स्प्राइट भए चल्ने थियो।
त्यस्तो होइन। क्यारी पास हुने हो
पढेर पास हुने क्या, पढ्ने पास हुने, राम्रोसँग घोक्ने, च्याटिङमा ध्यान नदिने।
गाइस। मोबाइल नछोएको ठ्याक्कै एक हप्ता हुन लाग्यो। अब ढाँटे ढाँटे जस्तो हुन्छ। ल साँच्चै हो, ल
ल ढाँटे ढाँटे जस्तो हुन्छ, मैले साँच्चै पढेको गर्नु ल।
साँच्चै मोबाइल छोएको ए नछोएको
होइन पढ्नु पर्छ, पढ्न आउन्न भने बरु मलाई सोध्नु, म सर सिकाइदिन्छु।
छैन।
ल
अहिले चाहिँ सिरियस भएर पढ्न लागेको गाइस।
पढ्न पर्छ यस्तो हो। अब मलाई सबैभन्दा सजिलो लाग्यो फेरि म्याथ।
म्याथमा सक्दिनँको म जति गोट्याएँ।
पढ्दैछ, पढ्ने तयारीमा छ, कतिको पढेछ भनेर आएको चाहिँ पढ्न लागेको रहेछ। र त यो पढेछ। अब इक्जाम तयारी अनुसारले त कस्तो हुन्छ खै इक्जाम थाहा भएन, तर पढ्न चाहिँ राम्रै पढेको छ। खै अब अहिलेको चाहिँ के भयो के भयो कि एससी त्यति पढाइ नराम्रो पनि होइन, एकदमै राम्रो अनि गाह्रो छ, पढ्न पनि गाह्रो छ, नपढे पनि गाह्रो छ। यस्तो अब
गाना पनि गाउनु पर्छ कि बेला बेला बोझ भएको बेला त नि।
गाना गीत भन्न, गीत भन्न आफ्नो त्यो प्रतिभा देखा त एउटा प्रवचन गर्छ तेरो प्रतिभा।
प्रतिभा ल बो मलाई आउन बो टिकटक फ्यामिली कि युट्युब फ्यामिलीहरू रिसाउनु भयो भने मेरो गीत सुनेर भोलि इक्जाम हो कसरी पास हुने हो।
पढेर पास हुने, पढेर पास हुने, पढेर पास हुने, कसरी पास हुने?
म
सपना पास भएको देखेर भएन, विपनामा पास हुनलाई पढ्नुपर्छ, मेहनत गर्ने, मेहनतको फल पो मिठो हुन्छ।
हेर गाइजहरू, सरी
हेरा हेरा भनिस् मेरो प्यारो प्यारो मित्रहरूलाई, हेरा भनिस् मेरो प्यारो प्यारो फ्यामिलीहरूलाई, मेरो एउटै घरको फ्यामिली।
हेर्नुहोस् गाइजहरू, हेर्नुहोस् गाइजहरू, प्लिज सरकारलाई भनिदिनु म छेउमा नपरम भनेर। छेउमा परेर हैरान
घोडे सर अगाडि बस, ए गरेर बस।
चिट हेर्न पनि ए बरै म छेउमा परेर हैरान भयो।
भोडे सर बिचरा
अनि एउटा मोटे सर पढ्न थियो, यसो गरेर कम्मर आएको त चिट हेर्छु भन्छु, मुखा कर दियो नि काँडे नि त।
सर मैले चिटेड छु है भन्ने सरसित सल्लाह गर्ने के रहने।
एउटा कस्तो मासु खान नपाएर दाँत दुख्यो।
साउनमा मासु खानु नि थाहा छैन
साँच्चै गाइजहरू मलाई मासु खानु मन लाग्यो नि दाँत दुख्छ।
मलाई।
हो
फेरि मान्छेलाई पिटम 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 भयो भने मैले चाहिँ हात चिलाएर मलाई चाहिँ एक दुईजना एकजनासित चाहिँ यस्तो भव्य रिस उठे।
चिट कसरी लग्ने हो?
10 दिन भयो फोन नगरेको, 50 दिन फोन नगरे पनि मैले फोन गर्नेवाला छैन। मेरो एकजना कति दिनसम्म तिमी रिसाएर बस्न सक्ने चिउ रिसाउ, तर तिमी चाहिँ रिसाएकै राम्रो छैन।
मैले चिट कसरी लग्ने, मलाई उपाय लगाइदिनु क, कसरी लग्नुहुन्थ्यो तपाईँले?
चिट लग्ने अब अहिलेको सबैले पाइट लाग्छन्, मैले त चिट सरर लागेर सबै मैले चिट लगाउने थिइनँ, तर मलाई साथीहरूले पछाडिबाट पुगाइदिई पुगाइदिई मसम्म आउँथ्यो, तर आए पनि मैले हेर्थेँ लेख्थेँ, लास्टमा चाहिँ मेरै कपीमा रातो गोलो लाग्थ्यो, म त्यसमै धेरै पीडित हुन्थेँ। तर चिट हेर्न चाहिँ हुन्न त, यस्तो अरूले गरेको कुरामा आफू फसिने रहेछ भन्ने कुरा मलाई चाहिँ त्योबाट मेरो रातो गोलोले मलाई धेरै मेरो दिमाग खुलाइदियो। म चाहिँ एकदम अबदेखि म चिट हेर्दिनँ, पढ्छु भनेर।
उहाँ चाहिँ एकदम स्कुल लाइफमा धेरै सोझी, कसैसँग झगडा नि नगर्ने। फेरि त्यसपछि इक्जाममा पनि पास हुने, फेरि सरहरूले यता आइज भन्दा पनि उता नजाने।
होइन त्यस्तो चाहिँ भएन, म चाहिँ फेल चाहिँ म एकचोटि पनि भएन, म फेल चाहिँ एकचोटि पनि भएन, म पास पनि भएन, म फेल पनि भएन। म होइन, पास भएँ तर म फेल चाहिँ एकचोटि पनि भएन।
पास नै
मेरो पढाइ कस्तो थियो भनेर त मेरो प्यारो प्यारो मसँग पढेको साथीहरूलाई थाहा छ होला मेरो पढाइ कस्तो थियो, म चाहिँ कतिको पढ्थेँ भनेर कमेन्ट गरिदिनु होला मेरो प्यारो प्यारो साथीहरू। अनि मेरो पढाइ कस्तो छ भनेर थाहा पाउन सक्नुहुन्छ भने प्लिज मलाई कन्ट्याक्ट गर्नु होला, मलाई कन्ट्याक्ट नगर्नु होला, मेरो कमेन्टमा गएर तपाईँको पढाइ कस्तो थियो भनेर पहिचान गरिदिनु होला, म चाहिँ एन्सर दिनेछु।
सल्लाह सुझाव दिनु होला।
अब राम्रोसँग पढ्नुहोस्, पढ्ने बेलामा चाहिँ धेरै गफ गर्नुहुन्न, मैले आएर डिस्टर्ब गरिदिएँ सरी। एउटा अलिअलि हल्का रमाइलो पनि गर्नु पऱ्यो, धेरै माइन्ड बोझ गराएर बस्नुहुन्न कि म जस्तोलाई भेटाएर, म जस्तो हावा मान्छेलाई भेटाएर fresh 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 पनि हुनुपर्छ। म चाहिँ जति जे भए पनि म चाहिँ हाँसिरहने मान्छे, मेरो कलकलाउँदो
धेरै भयो किन
यो कलकलाउँदो मेरोमा चाहिँ म हाँसिरहने मान्छे।
गाइज, अबको चोटि मैले भिडियो गर्छु, कडा आउँछ हेर्नुहोस्, एकजनालाई नरही छोड्दिनँ। मेरो इक्जाम सकिन दिनुहोस्, त्यसको अर्को दिन कडा भिडियो आउँछ।
इक्जाम सकियो भने के खुवाउँछ सर?
इक्जाम सक्यो होइन, म पास भयो भने चाहिँ म पास हुने जो हो, बुटवल गएर पढ्ने हो, मोमो खुवाउँछु, सबै घरै बनाएर खाने हो।
ए होइन, घर म घर बनाएपछि सबै मैले गराउनु पर्छ।
एनी how pass हो,
म चाहिँ मोमो गराउनु, म घर बनाउनु, बाहिरबाट ल्याइदिन्छु, म उसार्छु, जति भए पनि म उसार्छु उसार्छु उसार्छु।
एनी how pass हो।
पास हो, यही पारा हो भने पास पक्का पक्का, पास पक्का, म ठोक्का दिन्छु कि पास पक्का।
भोलि इक्जाम हो, म कस्तो टेन्सन भइन्छ। म त अरूभन्दा छेउमा पढ्छु कि अनि टेन्सन मात्र भयो, अरू केही भएन।
के अरे
छेउमा र सुरु बेन्च नपरे हुन्छ त।
के हुन्छ र त्यो जता परे पनि त त्यो दिमागको कुरा हो के, तिमीलाई ट्यालेन्ट इन्टेलिजेन्ट भन्छ नि, इन्टेलिजेन्ट।
त्यस्तो हुन्न, हल्का भए नि हुन्छ, हल्का भए पनि ढुक्क हुन्छ। सुरु सुरु बेन्चमा पढ्ने अनि गाइस त्यो जस्तो अभागी केही होइन कि अगाडि सर बस्छन्, होपलेसबाट झन् देख्न सकिन्न।
मेरो पुरै आशीर्वाद तिमीलाई, तिमी चाहिँ लास्टको तै पनि कुनामा पर्नु होइन, बिचमा नै, बिचमा झ्याल स्यालबाट देखिन्छ, एउटा झ्याल पनि नभएको ठाउँमा कुनामा छेउमा एउटा लोते साथी परोस्
ओ बाबा, त्यतिसम्म नपर, बिचमा ठिक अब बिचमा ठिक छ, बिचमा ठिक छ, एक्लै त नपढौँ। यस्तो शान्तले दिन्छन्, ठिकै छ, तपाईँको आशीर्वाद रहोस्।
सन्ताना।
तर केपी बा प्लिज अहिलेको सरकारले मलाई छेउमा नपारोस्, किनकि म धेरै अभागी भएर होला स्कुलमा पनि छेउमा, अरूको स्कुलमा पनि छेउमा। अहिलेको चोटि मेरी नातिनी कुना परेर पास भऊ भनेर भने पास गराइदिनु होला भन्ने म तपाईँलाई सुझाव दिन चाहन्छु। यो भिडियो तपाईँसम्म नि पुगोस्, जनता जान्न चाहन्छन्। धन्यवाद।
केही बोलिनँ म, बोलाम म बोलन
बोल्नु, एउटा गाना गाइदिनु न, गाना
म बोला म ढले, म ढले, म गङ्ग्रो ढले नि यिनी कुरा सुनेर म ढले।
धोकेबाज गाइदिनु न, धोकेबाज एक रौनक,
यहाँ कस्तो टाउका यो काँटाले ला ढोके बजौ तिमी, ढोके बजौ तिमी।
एउटा धोकेबाज, धोकेबाज, धोके
हे
तिजको गीत एउटा रनक रनक लगाइदिनु त।
ए म जान्दिनँ गीत गाउन त, अब म कलाकार परिनँ म।
लाइकहरू साथीहरू, हजुरहरूले चाहिँ किन लाइक गर्ने अनि फेरि सब्सक्राइब घटाइदिने, अनसब्सक्राइब गरिदिने चाहिँ नगर्नुहोस्।
हो साथीहरू,
तपाईँहरूलाई चाहिँ सब्सक्राइब गर्नुभएको छ भने लाइक कमेन्ट गर्नु होला। म हात जोड्न चाहन्छु, तपाईँहरूले अनसब्सक्राइब चाहिँ नगरिदिनु होला।
मेरो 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 मनको कुरा गरिदिनु भयो मेरो प्यारो प्यारो छोरीले।
यो चाहिँ हो एकदम
तपाईँहरू साथीहरू हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुहुन्छ अनि पछि चाहिँ अनसब्सक्राइब गरिदिनुहुन्छ, किन होला साथीहरू?
मन नपरे सल्लाह सुझाव दिनुहोस्।
यदि मन परेको छैन भने हजुरहरूले मलाई चाहिँ एउटा सुझाव दिनुहोस्, यसो गरे हजुरको अझ राम्रो हुन्छ भनेर हौसला दिने काम गर्नुहोला। साथीहरू मेरो सब्सक्राइब गरिसकेको च्यानललाई चाहिँ अनसब्सक्राइब नगरिदिनु होला। मेरो मन रोएर म चाहिँ बिहानदेखि दुईचोटि खाना खाएको छैन,
दुईचोटि चिया पनि खानु भएन।
चिया पनि खाएन मैले, चाउमिन बनाएर पनि खाएन मैले, केही खानै खाएन, मलाई खानै मिठो भएन।
गाइजहरू, त्यो चाहिँ एकदम सिरियस कुरा गरेको,
तपाईँहरू साँच्चै हो, यो कुरा चाहिँ एकदमै सिरियसली कुरा हो। हजुरहरूलाई मन पर्दैन भने चाहिँ मलाई सुझाव दिने काम गर्नुहोस्, मेरो च्यानलबाट हट्ने काम चाहिँ नगरिदिनुहोस्, किनभने मलाई हजुरहरू जस्तै साथीहरूको खाँचो छ। मलाई चाहिँ एकदमै सपोर्ट गर्नुहोस्। एकचोटि सब्सक्राइब गरिसकेपछि अनसब्सक्राइब नगर्नुहोस्, मलाई नरुवाउनुहोस्। मेरो चित्त यत्रै छ, मेरो दुख्छ, पट्टै फुट्छ, मेरो फुटिहाल्छ, मेरो फुटेकै छ।
चित्त फुटेर पित्त होला,
मलाई सब्सक्राइब गरेर अनसब्सक्राइब गर्दा चाहिँ म एकदमै रोएको छु।
त्यस्तो नगर्नुहोस् गाइजहरू, सिरियस कुरा हो।
त्यस्तो नगरिदिनु होला।
बरु कमेन्ट गर्नुहोस्, यस्तो भयो उस्तो भयो भनेर, यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भन्नुहोस्, लाइक हान्नुहोस्। अनि फेरि सब्सक्राइब गरेर अनसब्सक्राइब गर्दा जसलाई पनि नराम्रो लाग्छ, तपाईँ होस् या हामी होस्, त्यही भएर सब्सक्राइब गरिरहनु होला।
आँसु पनि आउँछ।
एकअर्कालाई सेयर गरिदिनु होला भिडियो भन्न चाहन्छु।
हो त्यो
र अलिअलि युट्युब फ्यामिलीहरू सानो सानो हुनुहुन्छ भने चाहिँ एक अर्कालाई सेयर कमेन्ट गरेर चाहिँ माथि बढ्न सक्नुहुन्छ।
सक्नुहुन्छ। धन्यवाद। तपाईँ पनि पढेर अनि अहिलेको एसईमा टप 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 10मा पुग्न सक्नुहुन्छ।
बस। टप मलाई टप टप 10मा पुग्नु छैन, मलाई टुपुक्क पास भए हुन्छ।
टप 10मा पुग्नु नि। अहिलेको इक्जाममा चाहिँ यति सपोर्ट गरेकोमा हजुरले चाहिँ 4 GPA ल्याउनु होला र मेरो अनसब्सक्राइब गरेको साथीहरू सबै मसँग जडिनु होला र अनसब्सक्राइब नगरिदिनु होला।
4 जिपिए
मलाई चाहिँ एकदमै दुःख लागेको कुरा, मेरो चाहिँ 500 पुग्न लागेको थियो सब्सक्राइब चाहिँ, अनि कतिजना साथीहरूले अनसब्सक्राइब गरिदिनुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ अनि अनसब्सक्राइब गर्नुहुन्छ। त्यसो चाहिँ नगरिदिनु होला कि सब्सक्राइब जो नगर्नुहोस् अनि भिडियो मन पर्दैन भनेपछि नहेर्नुहोस्। तर एकचोटि सब्सक्राइब गरिसकेपछि अनसब्सक्राइब चाहिँ नगर्नुहोला। मेरो मन चाहिँ दुखाइदिने काम नगर्नुहोला। एकदमै दुखेकै मन छ मेरो। 10 दिन भयो कि मन दुख्न लागेको, 10 दिन भयो अनसब्सक्राइब गर्न लागेदेखि चाहिँ मेरो मन दुखिरहेको छ, निको भएको छैन। दुखेको
दुखिरहेर भाइ पनि सब्सक्राइब गर्नुहोस्, यसलाई मेन्सनै गरेर राख्नु न यो भिडियोलाई युट्युबलाई
यसलाई बेला बेलै सपोर्ट गर्नु होला भन्दै
हामी चाहिँ यहाँबाट बिदा गर्छौँ। म चाहिँ पढ्न
फेरि भर्खरै बिदा हुन्छु अरे बा। म एकछिन बोल्नु मन थियो मेरो।
तपाईँ बोल्नु, म चाहिँ बिदा हुन्छु गाइजहरू, किनकि म मेरो इक्जाम भोलि म्याथ हो, म पढ्न पर्छ, पास जसरी नै हुन, जसरी चिट लगाएर भए पास हुन।
मलाई चाहिँ तारा खोलाको 5वटा आलु लगाएको छ।
त्यो यो फेकलाई म चाहन्छु, जे भने नि ओके छु म।
मलाई चाहिँ
अहिले सबैले मजा खाने हन्, उल्ला खान्, जे गरून् गरून्, लास्टमा रिजल्ट चाहिँ यस्तो निकालिदिन्छु र सब हे गरेर बस्छन्। ल गाइस, ल
ल जे जे भए पनि अनि यो कुरा चाहिँ रमाइलोको लागि पनि भयो अनि दुःखको लागि पनि भयो, सपोर्टको लागि पनि भयो। त्यही हो, सब्सक्राइब गरिसकेपछि झन् सब्सक्राइब नगर्नु होला।
बरु हजुरहरूले पनि भन्नुहोस् न, यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् रमाइलो हुन्छ भनेर भन्नुहोस्। हामी उही गर्न चाहन्छौँ, तर सब्सक्राइब अनसब्सक्राइब चाहिँ नगर्नु
यस्तो यस्तो खालको भिडियो ल्याउनुहोस्, अनि त्यस्तो भिडियो ल्याउनु भयो भने चाहिँ हामीलाई पनि मजा आउँछ भन्नुहोस्। सपोर्ट गर्नुहोस् न साथीहरू, किन एकचोटि सपोर्ट गरेर फेरि मदेखि टाढा हुन खोज्नु भएको, मसँग नजिक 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 हुनुहोस् न।
भन्दै म यति भन्दै बिदा हुन्छु। हजुर पनि बिदा हुनुहोस्।
चुप लाग्छु म एकछिन केही भन्दछु।
नमस्ते।
अनि मेरो प्यारो प्यारो फ्यामिलीहरूले चाहिँ मलाई सपोर्ट गर्नु भएको छ, अझै सपोर्ट गर्नु होला। मलाई चाहिँ धेरै माथि आकाशमुनि पुऱ्याउनु होला भन्दै
केही बोल्ने भयो बोल्न सकिन्
भन्दै आजको लागि चाहिँ म अब बाबुहरूको स्कुल
लिन जाने हो।
बिदा हुने बेला भयो। म चाहिँ बाबुलाई लिन जानुपर्छ, पानी पर्न लागेको छ। अनि आजको लागि चाहिँ भिडियो यति नै। फेरि भोलिको लागि मेरो भिडियोको प्रतीक्षा गर्दै बस्नुहोला। आजको लागि चाहिँ म बिदा हुन चाहन्छु। नमस्ते, सेवारो।
बाई।